Govinda Rai Entertainment.
हामीहरू नयाँ काम गर्दैछौँ, काम गर्नु पर्यो होइन। हामीहरू अमेरिका भेट भएको 4 वर्ष भइसक्यो, एउटा काम पनि गरेको छैनौँ भन्दा भन्दै अब चाहिँ काम गर्ने मौका आइरहेछ। किशोर सरसँग पनि काम गर्ने भएको छौँ हामीहरू होइन। अरू कलाकारहरूको बारेमा चाहिँ नबोल्ने, अरू कलाकारको बारेमा चाहिँ बोल्दैन। हामीहरू डाइरेक्टर र डान्स डाइरेक्टर मात्रै। मलाई जन्माउने डान्स डाइरेक्टर जन्माउने नै उहाँ हो। अनि उहाँसँग हामी एउटा सानो कुराकानी थियो। अब हामी यो कुराकानी सकेपछि चाहिँ हामीहरू खाना खान जान्छौँ है। र फेरि अर्को दिन फेरि हाम्रो एउटा बृहत रूपमा मुहुर्त जस्तो एउटा कुरा पनि गर्छौँ। अनि त्यतिन्जेल तपाईँलाई थाहा हुन्छ हामी को को कलाकार हो भनेर। हस्,
हामी अब गोविन्द राई र मैले धेरै वर्ष पछाडि लगभग 10-12 वर्ष भयो होला, 10-12 हामीले माटो रेस पनि गऱ्यौँ, खुर्पा गऱ्यौँ, माटो गऱ्यौँ, भनौँ 7-8 वर्ष भयो होला, 7-8 वर्ष।
माटो होइन, रेस पछाडि 6-7 वर्ष भइरहेछ। हामीले त थुप्रै फिल्म गरेको छौँ त,
हामीले लगभग गोविन्द राई र मैले लगभग सबैभन्दा धेरै फिल्ममा काम गरेको छौँ, लगभग 8-9 वटा 10वटा फिल्म।
7वटा 8वटा
के मानिस के अरे पछाडि ज्वालामुखीदेखि गऱ्यो भने त 15-20वटा गरेका छौँ होला जस्तो लाग्छ मलाई होइन।
पछाडि गरेको। सबभन्दा पहिलो मेरो फिल्मै त्यही हो। अन्तिम चाहिँ हाम्रो रेस।
अनि अन्तिम हाम्रो रेस।
अब नयाँ फेरि एउटा
अब नयाँ चलचित्रहरूमा पनि काम गर्ने योजना भइरहेछ, तर अहिले चाहिँ हामीले मिटिङ एउटा म्युजिक भिडियो, एउटा एकदम राम्रो कन्सेप्टमा एउटा कल्चरल म्युजिक भिडियो जो कि नेपाल र अमेरिकामा हुने प्रेमी प्रेमिका बिचको मायाप्रीति र कल्चरहरू समेटेको एउटा
शारीरिक भौतिक रूपमा के भन्छ बिछोडेको, तर मनमा चाहिँ माया प्रेम भइराख्ने,
अलग भए पनि मनमा माया प्रीति भइराख्ने, एकअर्काको बिलौनाहरू भएको, त्यसभित्र माया पनि हुने, कल्चर पनि हुने, सबै समेटेको एउटा म्युजिक भिडियो चाँडै आउँदैछ।
त्यसको लागि हामी मिटिङ गरेका छौँ।
हामी मिटिङ गरिरहेछौँ। त्यसको गायक गायिका चाहिँ सुनिता थेगिम र मणि ताम्लिङ। मणि ताम्लिङकै पछि बाँकी कुराहरू अब नेक्स्ट भेटमा, फेरि नेक्स्ट भिडियोमा हामी भन्नेछौँ।
अरू बाँकी चाहिँ हामी पछि भन्ने। हाम्रो भेट आजभन्दा धेरै वर्ष अगाडि 2048 सालमा नाटक खेल्दै गर्दाखेरि भएको थियो। त्यो बेला चाहिँ उहाँ र मेरो चाहिँ ज्वालामुखी भन्ने भिडियो फिल्म थियो, जुन चाहिँ भुटानी शरणार्थीहरूको आधारित कहानी थियो है। उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ पनि यङ हुनुहुन्थ्यो, म झन् साह्रो यङ थिएँ।
हो।
हामीहरू भाँडाकुटी खेलेको जस्तो तरिकाले भिडियो बनाउँदा बनाउँदै फिल्म गर्दा गर्दै अहिले यहाँसम्म आइपुगेछौँ। अब हाम्रो कार्यक्रम आउँदैछ, नयाँ कार्यक्रम भन्नाले हाम्रो म्युजिक भिडियो हुँदैछ। त्यसको लागि चाहिँ हामीहरू अरू कुराहरू जानकारी चाहिँ पछि दिनेछौँ, होइन त सर?
हो, एकदम। ल फेरि भेटौँला, फेरि खबर गरौँला, यहाँहरूलाई जानकारी दिउँला।
नमस्ते।
यहाँहरूको सहयोग, साथ, माया नै हाम्रो ऊर्जा हो।
ऊर्जा हो, सफलता हो।
हजुर, नमस्ते।
फाइनली हामीहरू आइसकेका छौँ लन्चका लागि यो आमाको भान्साघरमा।
यो आमाको भान्साघर म पहिलोचोटि आएँ, तर एकदम राम्रो लाग्यो क्या, राम्रो रहेछ।
हजुर,
हामीले चाहिँ अहिले भर्खरै एउटा मिटिङ सकेर हामी यहाँ खानाको लागि आएको छौँ।
सानो मिटिङ सकेर,
हामी बेला बेलामा लन्चमा, डिनरमा हुन्छौँ, तर आजको चाहिँ विशेष हो जस्तो लागिरहेछ होइन?
किनभने हाम्रो यो मिटिङ थियो नि त, हामीहरू एउटा स्पेसल म्युजिक भिडियो नै बनाउँदैछौँ। त्यो चाहिँ मलाई एकदमै भित्रबाट मन परेको छ क्या, गीतहरू, सङ्गीतहरू, आवाजहरू है, र कलाकारहरू पनि एकदम टिपिकल राम्रो तरिकाको छ। उहाँ नै हुनुहुन्छ अब टिपिकल डाइरेक्टर होइन, म टिपिकल डान्स डाइरेक्टर।
हो। अब गीतको नाम चाहिँ युप्पारुङ बाँधेर भन्ने छ, तपाईँहरूले हेर्न पनि नछुटाउनु होला।
बारुङ बाँधेर अहिले होइन, समय आउँछ त्यतिखेर हामी जानकारी दिन्छौँ। तर यो चाहिँ हाम्रो फर्स्ट इनिसियल फेज भएको हुनाले तपाईँहरूलाई हामी यो यस्तो गऱ्यौँ, आज यस्तो गऱ्यौँ भनेर भन्न खोजेको। कलाकारहरूको नाम पनि हामीहरू अर्को भेटमा चाहिँ भन्नेछौँ। आजलाई चाहिँ यति नै। Thank you.
See you.